कोही दोषी, तर तपाईँ र म नै दोषी हुन्छौँ। त्यसपछि अनि अर्को कुरा, हामी आज यो प्रार्थनाको 29 दिनमा छौँ है। हामी जतिजना तपाईँहरू यो उपवास प्रार्थनामा तपाईँहरू कतिजना हुनुहुन्छ? तपाईँहरू उपवास होइन, तपाईँहरू 2 दिन, 4 दिन, 10 दिन, 15 दिन पछि तपाईँहरूको हात देखाउनुहोस्। तपाईँ उपवास कतिजना बस्नु भएको छ? प्रार्थनामा तपाईँ कतिजना सहभागी हुनुहुन्छ? 2जना, त्यसपछि 3जना। अरू उपवास प्रार्थनामा कोही सहभागी हुनुहुन्छ? 3जना है। त्यसपछि हाम्रो सरिताले लाजमा एउटा, सरिता पनि उपवास प्रार्थना सहभागी छ। हाम्रो शङ्कर होइन, त्यसपछि होइन हामी 5, 7, 8जना जति हामी सहभागी छौँ प्रार्थनामा। तपाईँहरूलाई यो आज उपवासको विषयमा अलिकति कुरा म तपाईँलाई भन्न चाहन्छु। उपवास प्रार्थनाको महत्त्व तपाईँले मैले बुझ्नुपर्छ है। उपवास प्रार्थनाको महत्त्व चाहिँ तपाईँ र म छ नि, प्रार्थनाले तपाईँ मलाई के गर्छ भने तपाईँ मलाई सानो बनाउँछ, याद गर्नुहोस्। अनि तपाईँ र मलाई प्रार्थनाले के गर्छ भने येशू प्रभु ठुलो बनाउँछ। जब तपाईँ र म प्रार्थनामा सानो हुने काम हुन्छ नि, त्यसपछि येशू प्रभु तपाईँ र मेरो बिचमा ठुलो भयो हुनुभयो भने त्यसले हाम्रो जीवनमा ठुलो काम हुन्छ। अनि यूहन्नाले एक ठाउँ भनेको छ, तपाईँ यूहन्नाको सुसमाचार 3:30 हेर्नुभयो भने त्यो यूहन्नाले भनेका छन्, उहाँ चाहिँ बढ्नु, म चाहिँ घट्नु आवश्यक छ भनेको छ। याद गर्नुहोस् है, एकदमै होइन, येशू ख्रीष्टलाई बप्तिस्मा दिने यूहन्नाले भनेको कुरा है, उहाँ बढ्नु, म चाहिँ घट्नु आवश्यक छ। तपाईँ मेरो प्रार्थनामा, तपाईँको उपवासमा, हाम्रो सबै कुरामा परमेश्वर बढ्नु आवश्यक छ र तपाईँ र म घट्नु आवश्यक छ। प्रार्थनाको महत्त्व होइन, प्रार्थनाले जहिले पनि तपाईँ मलाई के गर्छ भने घट्न सिकाउँछ र परमेश्वरको नजिकमा लाने काम गराउँछ। अनि त्यही प्रार्थनाले हो तपाईँ र म विजय हुने होइन, त्यही प्रार्थनाले हो तपाईँ र म होइन शक्ति प्राप्त गर्ने, त्यही प्रार्थनाले हो तपाईँ र म होइन धैर्यवान हुन सक्ने के होइन। त्यस कारणले अर्को कुरा, प्रार्थनाले तपाईँलाई के गर्छ भने नजिक मात्रै लाँदैन, प्रार्थनाले तपाईँलाई धैर्य पनि गर्न सिकाउँछ। त्यसपछि तपाईँलाई वचन अध्ययनले चाहिँ के गर्छ थाहा छ? तपाईँलाई वचन अध्ययनले चाहिँ तपाईँलाई के सिकाउँछ भने तपाईँलाई हरेक ठाउँमा जब हामी परीक्षा पर्छौँ नि, दुष्टको लागि हतियार चलाउने भनेको तपाईँको अध्ययन गरेको वचन नै हो। अब तपाईँ मत्तीको पुस्तक पल्टाउनुहोस्। येशू ख्रीष्ट कहाँनिर विजय हुनुहुँदैछ तपाईँले मत्ती पुस्तक 4 अध्याय पल्टाउनुहोस् है। हामी कोरिन्थीको पुस्तकमा अब हामी नफर्किँदैनौँ। मत्तीको पुस्तक, मत्तीको तपाईँ 4 अध्यायमा तपाईँहरू जानुहोस् है त। त्यसपछि यो मत्तीको पुस्तक 4 अध्यायको तपाईँले येशूको सेवामा, सेवा पहिला त 8, 9, 10 जानुहोस् होइन, 8, 9, 10 हेर्नुहोस् है। येशू प्रभुले होइन शैतानलाई कसरी प्रतिज्ञा गर्नुभयो भन्ने विषयमा फेरि त्यहाँ उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखाए। अनि 9 पदमा र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। अनि अब वचनको प्रतिकार हेर्नुहोस् त, येशू प्रभुले भन्नुभयो, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु, म तँलाई दण्डवत गर्दिनँ। यो एउटा खण्ड तपाईँहरूले राम्रोसँग बुझौँ है, यो 8 देखि 8, 9। शैतानले येशूलाई छ नि अर्को योभन्दा अगाडि त होइन भोकाको बेलामा उसले कतिवटा अधिकार उसले भन्यो होइन, येशू लखतरान हुनुभएको थियो, 40 दिन चाहिएछ होइन, उहाँ मान्छेकै स्वरूप हुनुहुन्थ्यो, भोक लागिरहेको थियो उहाँलाई। अनि त्यो लखतरानलाई के गर्नु शैतानलाई कि तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ ढुङ्गालाई रोटी बनाएर खानुहोस् न। येशूमा त्यो अधिकार थियो, येशूले सक्नुहुन्थ्यो त्यो ढुङ्गा रोटी, प्रभु मलाई यो भोजन बनाइदिनुहोस् भनेको येशू भन्न सक्नुहुन्थ्यो।
तर कसले भन्यो थाहा छ? शैतानले भन्यो। त्यसले गर्दा तपाईँ मलाई शैतानले यसरी बोल्छ, यसो भन न, होइन? हामी कसको अधिकारमा, होइन? हामी कसको सम्मान गर्छौँ, कसको हामी, होइन, आज्ञा पालन गर्छौँ, त्यो कुराले फरक पर्छ। अरू कुरा छ नि। त्यसपछि शैतानले तपाईँलाई थाहा छ के गर्यो? येशूलाई, होइन, सबभन्दा अर्को पर्वतमा माथि लगेर के गर्यो भने माथि डाँडाबाट छ नि सबै राज्य देखाइदियो उसले। पृथ्वीको सबै राज्य सबभन्दा अर्को ठाउँमा लगेर भन्यो, हेर्नुहोस् त, यो सबै मेरो अधिकारभित्र छ। तर तपाईँले एउटा कुरा गर्नुभयो भने, तपाईँले मलाई घोप्टो परेर दण्डवत गर्नुभयो भने यो सबै तपाईँको हुन्छ। तपाईँलाई थाहा छ शैतानले कति छ तपाईँलाई मलाई भरममा पार्छ। येशू प्रभुले यति मात्रै गरिदिनु भएको भएदेखि आज तपाईँ र म सबैलाई नरक लान यदि सही भयो, शैतान येशू एकदमै, होइन, एकतामा भएर सबै रमाइलो गर्न मजै हुन्थ्यो, होइन? तर उसले नरकमा लाने कुरामा येशू प्रभु एकदमै, होइन, गतिलो उहाँ चाहिँ नेता हुनुहुन्थ्यो। त्यसरी येशू प्रभु त मबाट दूर भइजा, किन लेखिएको छ, होइन, तैँले परमप्रभुलाई मात्र दण्डवत गर्नु, अरूलाई होइन। तपाईँलाई मैले, म त यो कुरामा तपाईँ मैले के बुझ्नुपर्छ भने हामी जब येशू छोडेर काम गर्छौँ नि, धन दौलत बेसै हुन्छ। येशूलाई विश्वास नगर्नेहरूको पनि बेसै धन दौलत छ, होइन? तर जीवन छैन। हामी येशूलाई नपाएर पनि, होइन, हामी एकदमै पुरै सब, होइन, हरितुमे हुँदैनौँ। को छ र हरितुमे? येशूलाई नपाए को छ र हरितुमे? हेर्नुहोस् त, म तपाईँलाई भन्छु, हामी धनीभन्दा पनि महान छौँ, किनभने तपाईँले आफ्नो विश्वासलाई बचाउनु भएको छ। तपाईँको त्यो विश्वासको बिउले तपाईँले जीवन गुमाउनु भएको छैन। हामी अहिले युद्धको रणभूमिमा छौँ। तपाईँहरूले, होइन, सकेसम्म शैतानको इच्छा चाहिँ तपाईँले प्रार्थना नगर्दैछ भने उसको इच्छा। अनि कहिलेकाहीँ प्रार्थना गर्दाखेरि, उपवास बस्दाखेरि, सङ्गति आउँदाखेरि हामी जस्ता तस्तै हुन्छौँ। अझ हामीले के हुन्छ थाहा छ? बेला बेलामा रोग बिमारले हामीलाई सताइरहेको हुन्छ। कहिलेकाहीँ मनमा के आउँछ भने खै के विश्वास गर्ने, अर्को एकजनाले भनिदिनुपर्छ अझ, तिमीलाई थाहा छैन नि यीशु, होइन? अनि म आफैले पनि अनुभव गर्दाखेरि त म प्रार्थना गर्छु, मलाई दुख्न छोड्दैन, म प्रार्थना गर्छु, अपुरले छोड्दैन, म प्रार्थना गर्छु, मेरो परिवारभित्र, होइन, गोलमालै गोलमाल छ, के प्रार्थना गर्ने? शैतानले खोजेको त्यही। अरू प्रार्थना नगरिकन, होइन, पक्लक्क सुत्यो भने निन्द्रा पनि मिठो आउँछ, सपना पनि त्यस्तो केही देखिँदैन, देखिहाल्यो भने पनि, होइन, मोजमस्ती गरेर सपना देखिन्छ, राम्रै छ, होइन? बरु प्रार्थना गर्दा जीवन ठिक छ भने जस्तो हुन्छ। त्यो तपाईँ र म खेल मैदानमा छौँ, याद गर्नुहोस्। शैतानले पहिला, होइन, जिताउँछ, त्यसपछि पछाडिबाट, होइन, गोली प्रहार गरेर तपाईँ र मलाई एकैचोटि उसको हामीलाई उसको ठाउँमा लाने उसको दाउ। यो कुरा तपाईँले नभुल्नुहोस् है। हामी प्रार्थना नगर्दा पनि ठिकै छ, होइन? यो दिने कुरा पनि ठिकै छ, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, होइन? एउटा कुरा छ नि, तपाईँले एउटा भनाइ छ, म तपाईँलाई सानो एउटा भनाइ गरेर त्यसपछि म वचन तपाईँलाई म विसर्जन गर्नुपर्छ लाग्यो। एकजना नानीले, राम्रो विश्वासी नानी, आमा छोरी चर्चमा जाँदाखेरि चाहिँ आमा चाहिँले भेटी चाहिँ, होइन, 5 रुपियाँ हालेछ, छोरी चाहिँ 1000 रुपियाँ हालेछ। आमाले देखिछ त्यो भेटेर छोरी पनि देख्छ। आमाले 5 रुपियाँ तेर्छ, छोरीले टक्क 1000 रुपियाँ हालिदियो। हालेपछि अनि घरमा गएपछि आमा चाहिँले भने, के प्रचार गरे आज पास्टरले, केही मतलब केही नै केही बुझ्ने मतलब क्या तपाईँलाई त 5 रुपियाँ वचन कहाँ हाल्नुहुन्छ तपाईँ? हाम्रो जस्तो 1000 नोट हाल्नुपर्छ, अनि हाल्नुहुन्छ। 5 रुपियाँ हालेपछि त्यो 5 रुपियाँ वचन कस्तो हो त? ठिकै छ नि त।
हेर्नुहोस् त, मूल्य कुरा याद गर्नुहोस् है। मैले तपाईँलाई भन्न खोजेको, जब तपाईँले यो चर्चमा लगानी गर्नुहुन्छ नि, असाध्यै माया लाग्छ तपाईँले। याद गर्नुहोस्, यो चर्चमा कसैले यताउति गर्यो भने एकदमै तपाईँलाई त्यसको माया लाग्छ। बेला बेलामा होइन, हाम्रो राजेन्द्र भाइले होइन, के अब यसो के गर्नु अङ्कल भन्छ होइन, अब त्यो बस्ने ठाउँमा त्यहाँ हाम्रो राजेन्द्र भाइको अलिकति त्यहाँ लगानी गरिरहेको छ, त्यो ठाउँमा तपाईँ छस्स केही भयो भने हामी कसैलाई पनि मतलब हुँदैन, तर त्यो जुन व्यक्तिले त्यहाँ लगानी गरेको छ नि, चित्त दुखेर आउँछ होला। याद गर्नुहोस् है, जहाँ तपाईँको लगानी छ त्यहाँ तपाईँको माया पाउँछ। त्यसै भनेको होइन येशू प्रभुले, होइन, जहाँ तिम्रो धन छ त्यही तिम्रो मन हुन्छ। तपाईँले चर्चमा एक पैसै लगानी गर्नु भएको थिएन तपाईँको चर्चमा होइन, तपाईँले 5 रुपियाँ आएर होइन तपाईँले भेटी मात्रै दिनुभएको छ, तपाईँको दर्शकको मतलबै छैन होइन, तपाईँ केही नै गर्नु भएको छैन भने तपाईँले यो चर्च बिग्रे पनि के, सप्रे पनि के होइन, के मतलब तपाईँलाई? तपाईँलाई मतलब त्यतिखेर हुन्छ कि जब तपाईँको लगानी हुन्छ नि होइन। हाम्रो यो चर्चमा छ नि यो जग हाल्नलाई हाम्रो चुत्रहरूको दुईजनाले होइन एकै हप्ता मलाई हामी 50-50 हजारलाई, मैले भने एक आना तपाईँले जग्गा होइन के अरे 50,000 तपाईँले दिनुभयो भने तपाईँले एक आना जग्गा दिए बराबर सम्मान पत्र भनेपछि चुत्र पहिला चाहिँ हाम्रो पार्वती आमाले ल्याएर 20 रुपियाँ दिइहाल्नुभयो। त्यसपछि पार्वती आमा पछिको त्यो पार्वती आमालाई चाहिँ चिया खान दिएको रहेछ। उहाँले प्रतिज्ञा पहिले उहाँले आएर दिइहाल्नु मलाई, ल बाबु यो चर्चको लागि जग्गालाई भनेर एकदमै धन्यवाद ल भने। त्यसपछि त होइन हाम्रो चुत्रको दुईजनाले 50,000, त्यसपछि हाम्रो पुष्करको आमाले 50,000 गरेपछि हाम्रो यति सजिलो हो। अब यो चर्चमा अलिकति गडबड भयो भने कसलाई चित्त दुख्छ तपाईँलाई थाहा छ? तपाईँलाई चित्त दुख्छ। अनि तपाईँले ठुलो मुठो यहाँ जब दशंश हाल्नु भएको छ नि, यो चर्च केही गडबडी भयो भने तपाईँलाई चित्त दुख्छ, तपाईँलाई रुनु पनि लाग्छ। यहाँ जब चर्च सोचेको जस्तो भएन भने तपाईँको आँसु बग्छ, यहाँ भित्र भित्रै तपाईँको दुख्छ। त्यो लगानीकर्ताहरूको, हामी दर्शकहरूको केही पनि मतलब हुँदैन, त्यो पीडा खेलाडीलाई हुन्छ है। त्यस कारणले म तपाईँलाई के भन्छु भने हिजो के चिन्ता नगर्नु, हिजो के भएको छ, तपाईँ आजबाट छ नि तपाईँहरू चर्चमा लगानी गरेर छ नि चर्चमा सहभागी हुनुपर्छ तपाईँ सबैजना है। हामी माथिको इनाम गुमाउने नहौँ, हामी हावा बलि नहानौँ, तपाईँ र हामी त्यो भित्रपट्टिको विश्वास हामी बचाउन सकौँ। त्यसपछि अर्को कुरा छ नि, तपाईँलाई म वचन हेर्न पठाउनुहोस्, हबक्कुकको पुस्तकमा तपाईँले हेर्नु 2-3 अध्याय मलाई थाहा छैन, त्यहाँ एक ठाउँ के भनिरहेको छ भने हबक्कुकले, चाहे मेरा खोरमा भेडा बाख्रा भएन भने पनि होइन, अनि चाहे मेरो जीवन सुधार आएन भने पनि म परमेश्वरमा रमाउँछु भनेर तपाईँहरूले सिक्नुपर्छ। त्योभन्दा अगाडि म तपाईँलाई यो 4को अलिकति येशूको सेवकाईको विषयमा भन्छ है। येशूको सेवकाईको आरम्भ है। तपाईँले मत्ती त्यही 4को छ नि 23, 24, 25 हेर्नुहोस् है। त्यसपछि अनि त्यसपछि म तपाईँलाई फेरि यो हबक्कुक पुस्तक दोहोऱ्याएर नि हामी वचनलाई बिट मान्छौँ है। अनि येशूको सेवा कार्य है 23, 24, 25मा, अनि येशूले तिनीहरूका सभाघरहरूमा होइन सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। उहाँको कीर्ति होइन सिरियाभरि भिज्यो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबै मानिसले उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नु। अनि 25मा, अनि गालील, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीदेखि ठुला भिडहरू उहाँको पछि लागे। यदि उहाँले दुष्टलाई घोप्टो पार्नु भएको हो भने मान्छे विनाशमा जान्थे, तर उहाँले वचनले प्रतिकार गर्नु भएर दुष्टलाई हकार्नु भएपछि अब उहाँको कार्य सुरु भयो।
सेवा सुरु भयो। याद गर्नुहोस्, ती होइन रोगले ग्रस्त भएका दुर्बल भएका मानिसहरूको लागि उहाँले के गर्नुभयो भने विजय दिने काम गर्नुभयो उहाँले। ती कुराले उहाँले मानिसहरूलाई कहाँ डोर्याउनु भनेदेखि जीवनमा डोर्याउनु भयो। याद गर्नुहोस्, तपाईँको मेरो प्रार्थना छ नि, हामीले चिनेको मान्छे, साथीभाइ, मेरा आफन्तहरूको लागि तपाईँले के गर्नुपर्छ नि, तिनीहरूलाई चाहिँ प्रार्थना गर्नु छ नि, तिनीहरूलाई दुर्बलमा तपाईँले गएर भेट्नुहोस्, तिनीहरूलाई होइन केही रोगमा भएको भन्नुहोस्, प्रभुलाई विश्वास तपाईँ निको हुनुहुन्छ भने तपाईँले जब भन्नुहुन्छ नि, हरेक रोग बिमार सम्भव छ। याद गर्नुहोस्, तपाईँको मेरो प्रार्थनाले परमेश्वरले हाम्रो प्रार्थना होइन हाम्रो कामलाई सफल पार्नुहुन्छ। ढुक्क हुनुहोस्। त्यस कारणले म तपाईँलाई के भन्छु भने हामी दुई चारवटा कुरा चाहिँ कहिलेकाहीँ हामीलाई शैतानले यति कमजोर बनाउँछ कि मेरो प्रार्थना त उल्टो पो हुन्छ कहिलेकाहीँ। हेर्नुहोस् त, विजय होस् भनेर प्रार्थना गर्छु, झन् दुखाइ थपिन्छ होइन। विजय गर्नुहोस् भनेर प्रार्थना झन् हामी होइन कमजोर हुन्छौँ। त्यस कारणले यसमा तपाईँले मैले हबक्कुकले भने जस्तै म होइन जस्तो अवस्थामा नि म तपाईँमा रमाउँछु भनेर भन्न सक्छु तपाईँले मैले होइन। अनि शक्ति कसो चाहिन्छ तपाईँलाई रमाउनु? हेर्नुहोस् त, तपाईँहरू म आपतमा, विपदमा, घटी, कमी, अपुगमा, त्यसपछि शरीरको दुर्बलतामा हामी कसरी रमाउने त? परमेश्वरको बल पाएर रमाउने। याद गर्नुहोस्। यस कारणले म तपाईँलाई यति भन्दै आजको यो वचनलाई म तपाईँहरूको बिचमा राख्छु। तपाईँहरू सबैजनाले होइन प्रार्थना भन्ने बित्तिकै तपाईँहरू यसरी गर्नुहोस् कि तपाईँहरू प्रार्थनामा छ नि, तपाईँहरूले हाम्रो दिदीबहिनीहरू पनि होइन, तपाईँ दुई दुईजनाको जोडी बन्नुहोस्, ठिक छ। तपाईँ जसको होइन जो आत्मा मिल्छ नि, तपाईँ दुई दुईजना जोडी मिल्नुहोस्। हाम्रो दाजुभाइहरू पनि होइन जसको कुरा मिल्छ तपाईँ दुईजना जोडी मिल्नुहोस्। त्यसपछि छ नि हामी कहाँनिर बिरामी छन्, कहाँ डक्टरमा परेका छन् होइन, हामीहरू तिनीहरूलाई प्रभुको विषयमा सिकाउने हो कि प्रार्थना गरिदिने हो कि आशीर्वाद दिने हो कि सबै ठाउँहरूमा अब तपाईँहरू म पुग्नुपर्छ। हामी कुन कुरामा कमजोर छौँ भन्ने विषयमा तपाईँहरू सबैले थाहा पाउनु भएको छ। तर हामी यति मात्रै कि होइन, अब हामी यो पहिला पहिला यो कुर्तन जाँदाखेरि के अरे यो मान्छे मरेको ठाउँमा कुर्न जाँदाखेरि चाहिँ एकदमै बुढाहरू पहिला अलि होइन, अब अचम्म मान्छे मरेको ठाउँमा त कुर्न जाँदाखेरि अब तिनीहरू एकदमै त्यो होइन ख्याल गर्नुपर्ने तिनीहरूलाई बिचरो त्यो कोरा बसेको कुर्न गएको बेलामा दुईजना अलिकति उटाङ्गे मराहरू है, ती बुढाहरू नै हुन् है, एउटा चाहिँ के गर्छ भने तपाईँको पुरा त्यो पहिला पहिला तहतोमा हाँडीहरू राखेको हुन्छ होइन, पुरा हाँडीको मुसो हात दलेर निदाएको बेला 12 बजीतिर होइन, निदाएको बेला पुरा उसले ऊ चाहिँ बिउजेको छ अरे, यसले के गर्यो भन्ने सोच्यो, त्यहाँबाट यसले गर्नु त भन्ने सोच्यो। अनि त्यहाँबाट त्यो पुरा गरेपछि यसो हात गरेर त पुरा हाँडीको मुसो हातमा। उसले चाहिँ अब मैले धन्न छिने भनेर 12 बजे सुत्यो, एक साढे बजी फेरि उठ्यो, उठेर उसले त्यही हाँडीको मुसो होइन पुरा हाँडीको मुसो हातमा लगाएर मजाले मसारिदियो। अब ती दुईजनालाई थाहा छ यस्तो भयो कि अब ऊ पनि निन्द्रामा उसलाई होइन, उसले सोच्यो यसलाई थाहा छैन भन्ने सोच्यो। अनि त्यसपछि ती दुईटाले चाहिँ उसले चाहिँ पहिला गरे उसलाई पनि थाहा छ, उसले उसलाई पनि थाहा छ। अनि उसले के सोच्यो भने ऊ मात्रै कालो छ, म चाहिँ ठिक छु भन्ने सोचिरहेको छ नि त। अनि भोलिपल्ट बिहानतिरबाट बिहान उज्यालो हुँदाखेरि त त्यो अब अरू कुर्ने छ नि, अरू मरिमरि हाँस्छ, ऊ पनि मरिमरि हाँस्छ, तर ऊ म कालो छ भने थाहा छैन उसलाई, किन उसले ढलेको थाहै छैन त होइन। त्यसपछि छ नि, अनि त्यसपछि जब पानीको छाया हेरेपछि त ला म पनि कालो भइसकेँ है। याद गर्नुहोस्, कहिलेकाहीँ हामी होइन, तपाईँ ऐना हेरेर तपाईँलाई थाहा, मैले भन्नु खोजेको जब तपाईँ ऐना हेर्नुहुन्छ नि त्यसपछि तपाईँ आफ्नो रूप देख्नुहुन्छ। ऐना चाहिँ यो परमेश्वरको वचन हो, याद गर्नुहोस् है। तपाईँ र मैले आफूलाई बचाउनुको लागि, तपाईँ र मैले आफूलाई सही मार्गमा डोर्याउनुको लागि हामीलाई परमेश्वरको वचन खाँचो छ। अनि शैतानसँग प्रतिकार गर्नुको लागि पनि येशू प्रभुले होइन वचनले शैतानलाई प्रतिकार गर्ने काम गर्नुभयो। त्यस कारणले त्यही त अघि आराधनामा नानीले कस्तो होइन, वचन चाहिँ अधिकार हो, वचन तरवार हो, याद गर्नुहोस्। त्यस कारणले तपाईँ मैले यो परमेश्वरको वचनलाई हामी कमजोर नबनाउँ, त्यो भयो भने तपाईँहरूमा कमजोर हुन्छौँ है। त्यस कारणले तपाईँहरूमा हार्ने सम्भावना छ। हाम्रो विजयको हतियार भनेको प्रार्थना त्यसपछि परमेश्वरको यो वचन है, तपाईँले यसमा एकदमै यसलाई तपाईँहरू मैले ख्याल गर्नुपर्छ है। यसलाई तपाईँहरू मैले बडा होसियार छ अध्ययन गर्नुपर्छ। यति भन्दै म तपाईँहरूको बिचमा हामी प्रार्थना, वचन होइन, आज्ञाकारितामा, यी कुरामा तपाईँ हामीहरू जहिले पनि एक पाइला अगाडि बढ्न सकौँ है। आउनुहोस्, हामी धन्यवाद दिउँ। परमेश्वरको अनुग्रह, परमेश्वरको अधिकारमा हामी रहन सकौँ र प्रभु परमेश्वरलाई हामी पहिलो स्थान दिने कुरामा, परमप्रभु परमेश्वरमा लगानी गर्ने कुरामा हामी सधैँभरि एक पाइला अगाडि बढ्न सकौँ प्रभु भनेर हामी यसरी प्रार्थना आउनुहोस्।